नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज मैले यो चिसो मौसममा तातो खसीको खुट्टाको सुपको रेसिपी लिएर आएको छु। हजुरहरू पनि यो जाडो मौसममा यो रेसिपी फलो गरेर एकचोटि अवश्य बनाएर खानुहोला। आजको मेरो रेसिपी मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला। खसीको खुट्टाको सुप बनाउनको लागि मैले चारवटा खसीको खुट्टालाई राम्रोसँग सफा गरेर यसरी काटेर राखेको छु। सुरुमा हामी ग्यास अन गरेर एउटा प्रेसर कुकर बसाल्छौँ। त्यसमा 3 टेबल स्पुन तेल राखेँ मैले। तेल राम्रोसँग तातेपछि त्यसमा मैले आधा चम्चा मेथी र आधा चम्चा जिरा फुराइदिएँ। त्यस पछाडि मैले केही गरम मसलाहरू राखेको छु। तेजपत्ता, सुकेको खुर्सानी, दालचिनी, ल्वाङ, सुकमेल लिएको छु मैले। त्यस पछाडि हामी यसमा प्याज राखिदिन्छौँ। प्याज र हरियो खुर्सानीलाई मैले काटेर यसमा राखेँ। त्यो राम्रोसँग भुटिएपछि मैले त्यसमा हाम्रो खसीको खुट्टा राखिदिएँ अनि नुन र बेसार पनि राखिदिएँ मैले र यसलाई मजाले चलाउँदै हामी भुट्छौँ। यसलाई हामी चलाउँदै छोप्दै यसलाई भुट्छौँ 10 मिनट जति। मैले छोप्दै फेरि निकाल्दै चलाउँदै यसलाई 10 मिनट जति भुटेर पकाएँ। 10 मिनटपछि यो राम्रोसँग भुटिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसमा हामी मसलाहरू राख्दै जान्छौँ। यतिको भएपछि चाहिँ मसलाहरू राख्नुहोला। मैले 1 चम्चा धनियाँको पाउडर, 1 चम्चा जिरा पाउडर, आधा चम्चा सुकेको खुर्सानीको धुलो, 1 चम्चा अदुवा लसुनको पेस्ट र 1 चम्चा मैले मिट मसला राखिदिएँ। मसलाहरू राखेर हामी मजाले यसलाई चलाएर चलाएर पकाउँछौँ। यसलाई फेरि छोपेर 10 मिनट जति छोडिदिनु होला सानो ग्यासमा। 10 मिनटपछि मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ। अब यसमा हामी चाहिने जति झोल राख्छौँ। पानी राख्दाखेरि चाहिँ तातो पानी राख्नुहोला। मैले उमालेर राखेको तातो पानी राखेँ यसमा। हजुरहरूलाई कतिको झोल चाहिन्छ त्यो हिसाबले थपघट गरेर राख्न सक्नुहुन्छ। त्यसमा पानी राखिसकेपछि चाहिँ मैले प्रेसर कुकरको बिर्को लगाइदिएँ र करिब 10 देखि 12 सिटी आइन्जेलसम्म यसलाई पकाउनु होला सानो ग्यास गरेर। या तपाईँहरूको खसीको खुट्टा कतिको साह्रो छ त्यो हिसाबले पनि तपाईँहरू विचार गरेर पकाउन सक्नुहुन्छ। मैले चाहिँ 10 सिटी लगाएको थिएँ। त्यस पछाडि यसको बिर्को खोलेर हेर्दा यो एकदमै राम्रोसँग पाकिसकेको छ। झोल पनि मलाई यत्तिको ठिक्क भएको थियो। तपाईँहरूलाई चाहिँ अझै धेरै चाहिन्छ भने पानी थप्न पनि सक्नुहुन्छ। यसरी यो जाडो मौसममा तातो तातो खसीको खुट्टाको सुप बनाएर मैले चाहिँ खाएँ। हजुरहरू पनि अवश्य यो रेसिपी फलो गरेर एकचोटि बनाउनुहोला। एकदमै मिठो भएको थियो र यो एकदम तागतिलो पनि हुन्छ। आशा छ हजुरहरूलाई आजको मेरो रेसिपी मन पर्यो होला। मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Have a nice day.